गाइज ल एकैछिन सुनौ त। मटन काजी हाम्रो माननीय गगन थापाजीले आफ्नो योजना कस्तो बनाउनु भएको रहेछ त रवि लामिछानेलाई फसाउनको लागि, सुन्नुहोस् त राम्रोसँग।
प्रमाण कुनै आधिकारिकता के पनि चाहिएन। एउटा टर्मिनोलोजी छ कि अहिले, त्यसलाई के भन्छ भने फायर होज अफ फल्सहुड भन्छ। त्यो भनेको अहिले के भने असत्यलाई यसरी भन, एकैपटक मल्टिपल सोर्सबाट भन, होइन, ठुलो स्वरले भन, जसले गर्दाखेरि मान्छेलाई त्यो सत्य लाग्छ।
काजी साहब, यो काङ्ग्रेसको भेडाहरूलाई मात्रै हो क्या सत्य लाग्ने? हामी जस्तो सर्वसाधारण नागरिकले त कहिले पनि त्यसलाई पत्याएकै थिएन र पत्याउँदैनौँ पनि। तपाईँको कुरामा त्यत्रो खासै हामीलाई विश्वास पनि छैन र इन्ट्रेस्ट पनि छैन। अब तपाईँहरूको राजनीति हामीले धेरै अगाडिदेखि हेर्दै आएको हो कि, कुरा बुझ्नुभयो नि। तपाईँको छलछमको राजनीति लामो, साह्रै लामो चाहिँ जाँदैन है, यो चाहिँ लेखेर राख्नुहोस् है। अब युवाहरू धेरै जागिसकेका छन् है। तपाईँ पनि एउटा युवा नेता मानेको थियो हामीले, हिजो शिरमै राखेको हो, तर तपाईँको नियत बहुत खराब छ के, कुरा बुझ्नुभयो नि।